नमस्कार यहाँहरू सम्पूर्णमा, श्रेष्ठ शारदा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। म शारदा श्रेष्ठ र आज हामी स्टोरी विथ शारदाको एपिसोड 3 मा रहेका छौँ र यसभन्दा अगाडिको दुईटा एपिसोडमा यहाँहरूले धेरै माया दिनुभएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने म जानकारी गराउन चाहन्छु, स्टोरी विथ शारदामा म नेपाली छोटो कथाहरू सुनाउने गर्छु, जुन हप्ताको 3 दिन प्रत्येक आइतबार, मङ्गलबार र शुक्रबार साँझ प्रिमियर हुने गर्छ। र आजको कथाको शीर्षक रहेको छ अँ सायद। कथा यसरी सुरुवात हुन्छ। कुनै गाउँमा एकजना किसान बस्थ्यो। उसँग एउटा घोडा थियो। एक दिन त्यो घोडा बाँधिएको डोरी समेत चुडालेर ऊ भाग्यो। यो खबर सुनेर किसानका छिमेकीहरू उसको घर आए। घटनामाथि सबै छिमेकीले दुःख व्यक्त गर्दै भने, साह्रै नराम्रो भयो तिमीसँग। किसानले जवाफमा भन्यो, अँ सायद नराम्रो नै भयो होला। भोलिपल्ट किसानको भागेको घोडा फर्किएर आयो र आफूसँगै 3वटा जङ्गलको घोडालाई पनि लिएर आयो। किसान कहाँ फेरि छिमेकीहरू पुगे। सबैले घोडा फर्किएकोमा खुसी व्यक्त गरे। उनीहरूको कुरा सुनेर किसानले भन्यो, अँ सायद यो खुसीकै कुरा होला। र दिन बित्दै जाँदा एक दिन किसानको एकमात्र सन्तान जङ्गली घोडामाथि चढ्ने प्रयास गर्दा घोडाबाट झर्यो र उसको गोडा भाँचियो। किसानका छिमेकीहरू उसका घरमा फेरि सहानुभूति प्रकट गर्न आए। किसानले उनीहरूको कुरा सुनिसकेपछि भन्यो, अँ सायद नराम्रै भयो होला। केही दिनमै सेनाका अधिकारी गाउँ आए र गाउँका सबै जवान केटाहरूलाई जबरजस्ती सेनामा भर्ती गर्न लिएर गए। किसानको छोराको गोडा भाँचिएका कारण सेनाले उसलाई घरमै छाडिदिए। यो देखेपछि फेरि छिमेकीहरू किसान कहाँ आए र सेनाले उसको छोरा नलगेकोमा बधाई पनि दिए। त्यसको जवाफमा किसानले यति मात्र भने, अँ सायद राम्रै भयो होला। साथीहरू, यदि यो कथा तपाईहरूले सुनिसक्नु भएको थियो भने कमेन्टमा मलाई बताइदिनुहोला, या तपाईहरूले पहिलोचोटि यो कथा सुनिरहनु भएको छ भने पनि मलाई कमेन्टमा बताइदिनुहोला। हजुरहरूले यो कथाबाट के सन्देश पाउनुभयो त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। र साथीहरू, हजुरहरूसँग पनि यस्तै यस्तै पढेका र सुनेका कथाहरू छन् र सेयर गर्न चाहनुहुन्छ भने अगाडि देखिएको जिमेल आइडीमा मलाई लेखेर पठाउन सक्नुहुनेछ। म तपाईहरूको नामसँगै वाचन गर्ने कोसिस गर्नेछु। अहिलेसम्मको माया र साथको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। म फेरि पनि अर्को कथाका साथ आइतबार उपस्थित हुनेछु। यहाँहरू सम्पूर्णलाई आइतबार नै भेट्ने बाचासहित अहिलेको लागि बिदा हुन्छु। मेरो युट्युब च्यानल हेर्दै र सुन्दै पनि गर्नुहोला।